दर्शकवृन्द नमस्कार, चियोचर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। म विजय आवाज। दर्शकवृन्द तपाईँलाई जानकारी गरौँ, चियोचर्चामा आज हामी थुप्रै विषयमा कुराकानी गर्नेछौँ, थुप्रै फिल्मको बारेमा कुराकानी गर्नेछौँ, थुप्रै घटनाक्रमको बारेमा कुराकानी गर्नेछौँ। तर त्योभन्दा पहिला भदौको 14 गतेबाट रिलिजमा आउन लागेको सिनेमा बर एन्ड वधुको ब्रेक।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र बर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
दर्शक, आज पहिलो खबरमा प्रवेश गरौँ। पहिलो खबर चाहिँ आज रामायणको ट्रेलरको बारेमा। म यसको समीक्षा आज गर्नेवाला छैन, म तपाईँलाई फेरि गर्नेछु। तर अहिले रामायणको ट्रेलर रिलिजमा के के भयो यसको बारेमा जानकारी गराउँछु। तपाईँलाई थाहा छ रामायण निकै प्रतीक्षित सिनेमा हो र यो सिनेमाले दर्शकको राम्रो फ्लो हलमा ल्याउँछ भन्ने छ। र यो सिनेमाको ट्रेलर रिलिज कार्यक्रममा नायक पल शाह, नायिका पूजा शर्मा लगायत थुप्रै फिल्मका टिम, त्यसै गरी निर्देशक सुदर्शन थापा, अरू कलाकारहरू पुगेका थिए। र पल शाहको दुबईमा कार्यक्रम भएको नाताले गर्दा, अझ भनौँ त्यो कारणले गर्दा यो सिनेमाको ट्रेलर रिलिज आज मात्र गरियो, होइन भने हिजो अस्ति नै भइसक्नुपर्ने थियो। भदौको 21 गतेबाट यो फिल्म आउँदैछ र यो सिनेमाको ट्रेलर रिलिजमा नायक पल शाह, नायिका पूजा शर्मा, त्यस्तै गरी निर्देशक सुदर्शन थापाले के भने, के हो त रामायण, आउनुहोस् तपाईँलाई म यी कलाकारको निर्देशकको भनाइ यहाँ प्रस्तुत गर्दैछु।
या सुदर्शन दाईलाई त अब जति thank you भने पनि पुग्दैन होइन, यति ठुलो च्यालेन्ज दिनुभएको थियो मलाई। तर अब हामीले चाहिँ काम गऱ्यौँ, सकायौँ होइन दाइ। यतो ट्रेलर पनि आइसकेको छ र सम्पूर्ण हाम्रो पूजालाई पनि thank you. मैले अस्ति पनि भनेको थिएँ, यत्रो एउटा जिम्मेवारी वहन गर्नुभएको छ होइन, एउटा सुदर्शन थापा प्रोडक्सन र पूजा शर्मा प्रोडक्सनलाई चाहिँ जीवितै राख्नु भएको छ, रन गरिराख्नु भएको छ, यसको लागि thank you. अनि मेरो भाइ लक्ष्मण सरोज लामा दाई डिओपी एकदमै पाइला पाइलामा मलाई साथ दिने, प्रत्येक सिनमा चाहिँ मलाई पल तिमीलाई गाह्रो भएको छ, एकछिन रेस्ट गरौँ भनेर चाहिँ हुन्छ नि, मलाई इजिली आफ्नो भाइ जसरी नै काम गराउने हाम्रो सरोज लामा दाई र हाम्रो रामायणको हाम्रो विक्रम सुवार सर कहाँ हुनुहुन्छ, उहाँ एकदमै हजुरलाई धन्यवाद। रात दिन बसेर तपाईँले चाहिँ हामी हुन्छ नि प्र्याक्टिसदेखि लिएर फाइनल आउटपुटसम्म पनि यति राम्रोसँग मेहनतले काम गर्नुभयो, गरिदिनु भयो, यसको लागि धन्यवाद।
एज अ प्रड्युसर भन्दा पनि हामी सबैजना टिम, रामायण टिम नै सुदर्शन थापामा नै भरमा हिँडेका छौँ, किनभने लगानी होस् या जेसुकै क्याप्टन अफ the सिप नै स्ट्रङ भइसकेपछि त्यो पैसा भन्दा पनि सेकेन्डरी फर्स्टमा आउने गर्छ सुदर्शन थापा नै। हामी आज यत्रो ठुलो टिम बन्नुको because of reason Sudarshan Thapa नै हो। अहिलेसम्म यति धेरै काम गरियो, विश्वास र आश र भरोसा र जहिले पनि छुट्टै हुन्छ है, काम बेस्ट हुन्छ उहाँसँग गर्दा। आँखा चिम्ने मैले स्क्रिप्ट कहिले भने एउटा छ यश चोपडाले शाहरुख खानलाई के भन्छ भने तिमीले मेरो कहिले पनि स्क्रिप्ट पढ्दैनौ, तिमी मेरो स्यालेरी, तिम्रो आफ्नो पेमेन्टको पनि कुरा किन गर्दैनौ भन्दाखेरि उसले यश चोपडालाई विश्वास गर्यो। त्यसै हामीले सुदर्शन थापालाई विश्वास गरेको हो र त्यही नै चिजमा आज रामायण भन्ने चिज बनेको छ। पल पूजा जहिले पनि एउटा अडियन्समा छुट्टै छाप लिएर आएको छौँ ल एउटा लभ स्टोरीको छाप ल्याएको थियौँ, योपालि चाहिँ अलिक फरक खालको छाप लिएर आएको छौँ र होपफुल्ली हामीले भदौ 21मा सबैजनाको माया पाउनेछौँ भनेर आश गरेको छौँ। त्यसको लागि चाहिँ मिडियाकर्मी सबैजनाले प्लिज साथ दिनुहोला। नेगेटिभ कमेन्टलाई साइड, न्युजहरूलाई साइड राखेर कसरी हुन्छ, प्रड्युसर होस् या एज अ एक्टर एक्ट्रेसको सबै टिमको काम बेस्ट होस् भनेर साथ दिनुहोला।
हामीले यसमा गर्छु भनेर त लागिहाल्यौँ, डबल रोल यो त्यो त्यो छ र कति मान्छेहरूले नेपालमा यो किसिमको डबल रोल पनि हुन्छ र नेपालका टेक्निसियन्सहरूले गर्न सक्छन् र अथवा यहाँ हुनसक्छ र त्यो फिल्म बन्दैन, त्यो फिल्ममा टेक्निकली हुँदैन भन्ने जस्ता कुराहरू पनि सुन्नमा आए र त्यसलाई त्यो चिजहरू नै हाम्रो लागि हौसला भइदियो अझै। र हामीले जसरी पनि गर्नुपर्छ, हामीले जसरी पनि गरेर यो सिनेमालाई र हामीले सक्दो राम्रो बनाउनु पर्छ भन्ने प्रयासमा लाग्दै गर्दा लाग्दै गर्दा विभिन्न चुनौतीहरूको सामना गर्दा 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 र अहिले पनि छ, अहिले पनि चुनौतीहरू छ हामीसित। यसलाई कसरी दर्शकमाझ पुर्याउने, यो ट्रेलर बज्यो यति नै मात्र पर्याप्त छैन, अझै बाँकीका दिनहरूमा, अझै भदौ 21सम्मका दिनहरूमा हामीले धेरै चिजहरू गर्नु छ।
ल हेर्नुहोस्, सबैले आफ्नो अनुभव साटेका छन्। ट्रेलर साहिल खानले काटेका हुन्, गजब काटेका छन्, केही त छ फिल्ममा भन्ने छ। एक्सन प्याक सिनेमा हो यसपटक। पूजा शर्माले यसपटक पल शाहलाई थुप्रै जिम्मेवारी दिएर आफू चाहिँ कलाकार अझ भनौँ नायिका सँगसँगै निर्मात्रीको रूपमा बढी अगाडि बढेकी छन्। भनेपछि सिनेमाको यसपटक काँध बढी थाम्नुपर्ने काम चाहिँ निर्देशक सुदर्शन थापा र नायक पल शाहको हातमा छ। तर सिनेमाको मेकिङमा पूजा शर्माले कहीँ कतै पनि सम्झौता गरेकी छैनन्, पैसा राम्रै खनाएकी छन्। भनेपछि फिल्म त केही होला। तपाईँलाई रामायणको ट्रेलर चाहिँ कस्तो लाग्यो कृपया तपाईँले हाम्रो च्यानलमा प्रतिक्रिया दिनुहोला र तपाईँ यो सिनेमाको ट्रेलर हेरेपछि अब सिनेमा हेर्नको लागि कतिको तयार हुनुहुन्छ कृपया तपाईँले आफ्नो भनाइ राख्नुहोला। रामायणको टिमलाई धेरै धेरै शुभकामना छ।
दर्शकवृन्द, असोजको 24 गतेबाट एउटा सिनेमा रिलिज हुँदैछ। यो सिनेमाको नाम हो बाह्र गाउँ र बाह्र गाउँको टिजर आएपछि यसको जापान राइट्स बिक्री भएको छ। जापानको राइट्स जुन रहेको छ यसलाई युएनए इन्टरटेनमेन्टले खरिद गरेको छ राम्रै मूल्यमा। निर्देशक तथा नायक विराज भट्ट र युएनएका प्रमुख उज्जवल गुरागाईबीच सम्झौता भएको छ। उनीहरूबीचमा कुराकानी भएको छ। सिनेमा लिइसकेको जानकारी उज्जवलले दिएका छन्। तपाईँ जानकारी गरौँ, बाह्र गाउँको टिजर जहाँ विशेष गरी समीर भट्ट, विराज भट्ट, सनिसा भट्टराई, न्यान्सी खड्का, थुप्रै कलाकार, कनिज कोइराला, थुप्रै कलाकार यसमा देखिएका छन्, मुरलीधर, थुप्रै कलाकार देखिएका छन् र यो सिनेमाको मेकिङ गजब छ भनिएको छ। त्यसलाई हेरेर युएनए इन्टरटेनमेन्टले दसैँमा रिलिज गर्ने गरी यो सिनेमाको राइट्स लिएको छ जापानमा। तपाईँ जापानमा हुनुहुन्छ भने विराज भट्टको एक्सन प्याक सिनेमा, अझ भनौँ मैले भने बाघ र डमरुको एक्सन प्याक सिनेमा हेर्नको लागि तयार हुनुहोस्। जापानका थुप्रै सिटीमा देशभर अथवा जापानभर यो सिनेमा रिलिज गर्दैछ युएनएले र युएनएले यसभन्दा अगाडि फर्की फर्की नागोयामा गजबसँग रिलिज गरेको थियो। अब बाह्र गाउँलाई पनि त्यस्तै रिलिज गर्छ भन्ने अपेक्षा गरौँ। बाह्र गाउँको टिम र युएनएलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, छक्का पन्जाको बिहे भएको छैन भन्ने गीत चर्चामा छ। सिनेमाको गीतले एकपछि अर्को चर्चा, विवाद, धेरैले यो सिनेमाको बारेमा आलोचना गरे, तर यो सिनेमाको गीतको आलोचना हुँदाखेरि झन् यसको बढी प्रशंसा भइरहेको छ, यसको भ्यू झन् मजाले गइरहेको छ, सिनेमाको प्रचार भइरहेको छ। भनेपछि जो जसले आलोचना गरे दीपक राजगिरी मुख टालेर बसेका छन्। किन भन्नुहुन्छ भने मलाई फाइदा भइरहेको छ, म किन बोल्नु भन्ने दीपक राजगिरीको भनाइ छ। अब यो सिनेमाको जुन गीत छ यसको प्रचारमा प्रियङ्का कार्कीकै छोरी पनि लागिसकेकी छन्, आयङ्का। हेर्नुहोस् त, प्रियङ्का कार्की, दिपाश्री निरौला र आयङ्का मजाले नाचिरहेका छन् यो गीतमा, तपाईँलाई मैले यहाँ देखाइरहेको छु। अब प्रियङ्काले आफ्नी छोरीलाई टिकटकदेखि रिल्समा मजाले नचाइरहेकी छन्, आफ्नो गीतमा त उनले मजाले प्रचार गरिरहेकी छन्। अब यतापट्टि दीपक राजगिरीको टिम उनीसँग निकै नजिक पनि छ भनेपछि उनले यो गीतको प्रचार नगर्ने कुरै भएन। अब तपाईँलाई मन परिरहेको छ भने तपाईँ पनि रिल्स टिकटक बनाउनु होला, किनकि टिकटक त अब खुल्दैछ नेपालमा। दर्शकवृन्द, चलचित्र वर एन्ड वधु भदौको 14 गतेबाट आउँदैछ र यो सिनेमाको प्रचार बेजोडका साथ अगाडि बढिरहेको छ र यसको निर्माणपछि यति बेला पूर्वमा छ, पूर्व पुगेको छ। बिर्तामोड, धरान, इटरी, विराटनगरमा यो सिनेमाको प्रचार भइरहेको छ। र त्यस्तै गरी जानकारी बिर्तामोडमा आयोजना भएको कार्यक्रममा नायिका आँचल शर्मा, त्यस्तै गरी नायक विवेक कर्माचार्य, त्यस्तै गरी कलाकार किरण केसी, अर्की कलाकार कुसुम शर्मा, निर्देशक मिलन चाम्स, निर्मात्री जानुका थापा लगायतको टिमले सिनेमाको बारेमा दिल खोलेर कुराकानी गरेको छ पत्रकारहरूसँग। र उनीहरू यो सिनेमालाई लिएर यति धेरै एक्साइटेड छन् कि दर्शकहरूले जुन तरिकाले टिजर ट्रेलरलाई जुन खालको प्रतिक्रिया दिनुभयो, गीतलाई प्रतिक्रिया दिनुभयो, करिबन 10 लाखको नजिक भ्युज पुगेको छ, त्यो खालको माया वर एन्ड वधुले पाएको छ। त्यस कारणले गर्दा पनि आँचल एकदमै बेजोडका साथ प्रचारमा लागेकी छन्। विवेकको त पहिलो सिनेमा हो, उनी झनै बढी प्रचार गरिरहेका छन् भनेपछि वर एन्ड वधुले भदौको 14 गते केही त गर्छ। त्यसमाथि दोस्रो हप्तामा तिज छ, तिजको बिदामा पनि यसले राम्रै फाइदा उठायो भने मिलन चाम जसले एकदमै ठुलो क्यानभासमा एउटा ल्याभिस फिल्म बनाउँछन्, जसको फिल्म हेर्दा फिल्म हेरे जस्तो महसुस हुन्छ, दर्शकले फिल्म हेरे जस्तो फिल्म महसुस गर्न छोडेका छन् कि फिल्मी फिल्म महसुस गर्न छोडेका छन्, तर यो सिनेमामा त्यो महसुस गर्छन् भनिएको छ। हेरौँ प्रचारमा दौडिरहेको सिनेमाको टिम जुन रहेको छ उसको मेहनत, यो टिमको जुन मेहनत छ त्यो मेहनतले कति सार्थकता पाउने हो। तर यति बेला भने टिम पूर्वमा छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यस्तै गरी हाम्रो च्यानलमा तपाईँले आफ्नो प्रतिक्रिया पनि दिनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा विजय आवाज लाग्छु। नमस्कार, शुभरात्रि।